राजाको कारणले गर्दा त्यो वर्गको विकास भएन, राजाको कारणले गर्दा मुलुकको समृद्धि भएन भनेर जुन खालको राजा र धर्मप्रति चाहिने नकारात्मक विचार दिने काम भयो। आज राजा छैनन्, तर राजा नभएको कति वर्ष भयो तपाईँ हामीले बुझेका छौँ। के उसो भए मुलुकको विकास भयो? पछाडि परेको जनताको विकास भयो? देशको विकास भयो? समृद्धि भयो? सुशासन भयो? आज स्थिति मुलुकै नरहने हो कि भन्ने स्थिति हो कि होइन? मैले राज संस्था, म राजाबाट मनोनित सांसद हो। आज राजालाई अप्ठ्यारो परेको बेलामा यदि म इमान्दार मान्छे हो भने मैले राजालाई साथ दिनुपर्छ भन्ने मेरो भित्रको ब्रह्मले मैले यहाँनिर चाहिने काम गर्छु।
1 गते माओवादीमा प्रवेश गर्दै हुनुहुन्छ दुर्गा प्रसाई भन्ने पनि सामाजिक सञ्जालमा।
मैले अघि नै दोहोऱ्याइसकेँ, यो गलत अफवाह हो, आन्दोलन तुहाउनको लागि यिनीहरूले गरेको रणनीति हो, त्यसो उहाँले गर्नुहुन्न। यदि रणनीतिक रूपले नेपालमा जसरी अग्रज नेताहरूले तपाईँको त्यसरी गरेर देश र जनतालाई धोका दिएछन् र दुर्गा प्रसाई पनि त्यो मार्गमा छन् भने त्यो अभियान र यो आन्दोलनको नेतृत्व मनोज सापकोटाले गर्छ, हामी जस्तो दसौँ हजार युवाले गर्छ।
रेणु दाहालसँग उहाँको पटक पटक फोन वार्ता भएको कुरा अस्ति पत्रकारले सोद्धाखेरि हो मेरो दिनकै फोन वार्ता हुन्छ, हाम्रो सम्बन्ध छ भन्नुभएको थियो।
मैले पहिल्यैदेखिको चिनजान हो, सम्बन्ध राम्रो छ। रेणु दाहालले पनि आफ्नो क्षेत्रमा राम्रो विकास गर्नुभएको छ। प्रचण्डको छोरी भएकै कारणले उनलाई गाली गर्नुपर्छ भन्ने म चाहिँ देख्दिनँ, किनकि भरतपुरमा त म एक हप्ता म एउटा यस्तो मान्छे हो जसले सबैले रेणु दाहाल हार्छ भन्दा यो देशमा सबैभन्दा सुरक्षित पात्र रेणु दाहाल थिइन् भनेर मैले भने हो, किनकि म जनताको घर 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 बुझेको थिएँ क्या। उनले आफ्नो ठाउँमा विकास गरेकी छिन् र त्यतिको मान्छेसँग उनको कुरा हुँदैमा वा प्रचण्डसँग पनि कुरा भएको हुनसक्छ, नारायण काजीसँग भएको हुनसक्छ, वा केपी ओलीसँग पनि कुरा भएको हुनसक्छ, वा महेश बस्नेतसँग पनि कुरा भएको हुनसक्छ। यसको मतलब दुर्गा प्रसाई उनीहरूसँग मिले भन्ने त हुँदैन नि त।
मेयर बालेन शाहलाई कसरी हेर्नुहुन्छ?
उनी यो देशको आवश्यकता हुन् र यो देशमा रेभोल्युसन ल्याउनलाई प्रमुख पात्रको रूपमा बालेन शाहलाई हेर्छु म,
देशको रेभोल्युसन ल्याउनको लागि प्रमुख पात्र बालेन शाह हुन्।
प्रमुख पात्र हुन्। उनीबाटै सिकेर यहाँ कति पार्टी जन्मे, कति लौरो अभियान जन्मे। एउटा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त बालेनको नामै बेच्यो, उनको एजेन्डै बेच्यो, स्वतन्त्र भन्ने अभियानै बेचेर उसले पार्टी खोलेर आज 20 सिट 21 सिट जितेर अब फेरि मन्त्रीमण्डलमा जाने कुरा गर्दैछन्। त्यो भएर बालेन र दुर्गा होइन, बालेन एउटा सरकारमा रहेर, एउटा सरकार हो नि, काठमाडौँ महानगरपालिकाको प्रमुख उनी सरकारमा रहेर यो व्यवस्था र तपाईँको नेताहरूलाई चुनौती दिइरहेछन् भने सडकमा रहेर दुर्गा प्रसाई हामीले दिइरहेको छौँ।
रिभोल्युसन
हामी र उनी लगो लगो उस्तै उस्तै खालको पात्रहरू हुन्।
भनेपछि रासोपाका 21 सिट भनेका बालेनका 21 सिट
बालेनको 21 सिट हो त्यो, दुई मात्रै छैन, त्यो 100% बालेनको नाम बेचेको हो। एउटा लौरो अभियान भन्ने पनि त्यतैबाट गयो होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै खोल्यो। यो बालेनको रेभोल्युसन आएपछि, बालेनले जितेपछि वा स्वतन्त्रको हुइमा आएपछि एकाएक असार 7 गते पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टी राखेको त हो नि।
भनेपछि बालेन शाह पनि राजा ल्याउने पक्षमै हुनुहुन्छ तपाईँको विचारमा?
100% उनी देशभक्त राष्ट्रवादी हुनु भने बालेन शाह 100% राजा ल्याउने किताबमा उभिन्छ।
भनेपछि राजा ल्याउने पक्षमा बालेन शाह हुनुहुन्छ। 81सम्म तपाईँहरूले राजा पनि ल्याउनुहुन्छ र यो व्यवस्थालाई विशेष गरी राजा ल्याउने भन्दै गर्दाखेरि राजतन्त्र ल्याउने हो कि अब संविधानभित्रकै राजसंस्था ल्याउने हो, त्यो पनि थोरै प्रश्न पार्नु।
एकदमै एकदम होइन, केही पावर जस्तै तपाईँको परराष्ट्र र डिफेन्स राजाको किताबमा हुनुपर्छ। त्यो भित्र अब राजा सधैँ संवैधानिक हुन्छन्, देश र जनताको पक्षमा सोच्ने मान्छे त त्यसै संवैधानिक भइहाले। सेरेमोनियल किङ भन्छ नि, राष्ट्र प्रमुखको रूपमा राजा हुन्छन्, कार्यकारी प्रमुखको रूपमा ऊ पावर सेयरिङ गर्ने प्रधानमन्त्री जुन दुर्गा प्रसाईले भनेछ नि, एक्जिक्युटिभ पावर भएका
संविधानभित्रै बस्नुहुन्छ उहाँ। दुर्गा प्रसाईज्यूले त बालेन शाहलाई पनि आउनुहोस् प्रधानमन्त्री खानुहोस्, हाम्रो अभियानमा हिँड्नुहोस्, राजा ल्याउँ भन्नुभएको छ। के प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
ठिकै हो। बालेनजी जस्तो तपाईँ हामी जस्तो दुर्गा प्रसाईजी जस्तो मान्छे देशभक्त योद्धाहरू प्रधानमन्त्री हुनैपर्छ र अनि मात्रै देशले उँभो निकास पाउँछ,
ल्याउँ कि राजा आउनुभयो, राजा आउनुभयो, गद्दीमा पनि बस्नुभयो, त्यसपछि नेपाली जनताले के पाउँछन् भनिदिनुहोस्। अब
गौरव पाउँछन्। तपाईँ गौरव महसुस गर्नुहुन्छ कि सुन्नुहोस् न, यो देशमा कृषिमा फेरि अर्को आधुनिकीकरण हुन्छ, यो देशमा बन्द भएका उद्योग कारखानाहरू फेरि खोलिन्छ, किनकि हिजो राजाले खोलेको उद्योग कारखाना हो। 5 विकास क्षेत्रमा तपाईँका जति पनि औद्योगिक करिडोरहरू छ
एकाएक ती परिवर्तन कसरी आउँछन् भनिदिनुहोस् न तपाईँ। राजा आउँदा बित्तिकै परिवर्तन त एकै झट्कामा हुने जस्ता कुरा भयो।
त्यो हुँदैन। त्यो धेरै निकै अप्ठ्यारो परिस्थितिमा नेपालमा जहिले पनि राजा ज्ञानेन्द्रले सत्ता सम्हाल्नु भएको छ, दुईचोटि अलरेडी सम्हालिसक्नु भएको छ, योचोटि पनि निकै नै अप्ठ्यारो परिस्थिति छ। तर यसपल्ट हामी जस्तो एउटा योद्धाहरू हरेक सवालमा अग्रजहरूलाई वा राजालाई पनि खबरदारी गर्न सक्ने योग्य योद्धाहरू हामी साथमा छौँ। देश बेच्ने हिजो सँगै हिँडेकाहरू पनि केही भिजिलान्तेहरू थिए होलान्, अब हामी त्यो पनि हुन दिँदैनौँ। यो डिजिटल युग हो, यो युगमा अब हामी राजालाई पनि पर्दा पछाडि बसेर प्रधानमन्त्री वा कार्यकारी प्रमुखले के काम गर्यो हुन्छ हुन्छ भनेर बस्न दिने पक्षमा छैनौँ। प्रत्यक्ष रूपले निहालेर एक एक कितामा कृषिमा कहाँ कहाँ के भइरहेको छ, पर्यटनमा कहाँ कहाँ के के भइरहेछ, रोजगारीमा के के भइरहेछ, उद्योग कारखानामा, शिक्षामा, स्वास्थ्यमा के के भइरहेछ, अब स्पेसल रूपले खटिएर नजिकबाट निहालेर अगाडि बढिन्छ। आजको भोलि कायापलट हुने होइन, तर कम्तीमा राष्ट्रियता र स्वाभिमान बाँच्छ भन्ने हाम्रो विश्वास हो।
परेको खण्डमा मनोज सापकोटाले गोलीगट्ठा बोकेर पनि मैदानमा उत्रिन तयार छ भनेपछि अब
गोलीगट्ठा किन बोक्नु पर्यो? हाम्रो आवाजै काफी छ नि। हामीसँग डराएर आज हाम्रा दर्जनौँ कार्यकर्ताहरू अहिले पनि समातेर म्याद थप गरेर हतकडी लगाएर राखिएको छ। हाम्रो आवाज नै गोलीगट्ठा हो। हामी हाम्रो आवाज मार्फत नै जनता जगाउन सफल भइसकेका छौँ। त्यसैले त गणतन्त्र फाल्न जनता सडकमा आइसके त। यिनीहरूले राम्रो काम गरिदिएको भए त यो गणतन्त्र यिनीहरूले नै जोगाउँथे नि। यिनीहरूले त जनताको लागि के पनि त बाँकी राखेनन् भने उनीहरूले पठाएको रेमिट्यान्सबाट पनि यहाँ भ्रष्टाचार गर्छन् हो यिनीहरू। यस्ता गद्दारहरू छन्। अनि यी गद्दारहरूले आज यो व्यवस्था बचाउँछु, अब पनि हामी काम गर्छौँ भने नेपाली जनताले पत्याउँछन्? पत्याउँदैन नि। बरु राजै ठिक भन्न थाले सबैले। मैले मात्रै भनेको हो र त्यहाँ आउने त्यो लाखौँ जनताले के भने त? राजै चाहियो भने।
एकछिन कुरा जनतातिर पनि जाउँ। जनता त यति बेला सडकमा आइसक्नु भएको छ, हामीले राजाको धेरै चर्चा पनि गऱ्यौँ र अबको आन्दोलन अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् कि अबको आन्दोलन कसरी अगाडि बढ्छ र यो आन्दोलनले कुन दिशा लिन्छ, कति समय तपाईँले भनेअनुसार 80-81मै राजा आउनुहुन्छ कि आउनुहुँदैन, के हुन्छ, थोरै चर्चा गरिदिनुहोस्।
81 सालभित्र नेपालमा राज संस्था फर्किन्छ। श्रीपा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई श्रीपेश लगाइन्छ। त्यसको लागि जनता तयार छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय सेनाहरूको एकदम निकट छ। ढुक्क हुनुहोस्, त्यो दिन आउनलाई अब धेरै लामो समय बाँकी छैन। जनता तयार छन्। यो आन्दोलनको रणनीति भन्नुहुन्छ भने मैले भने आन्दोलनको स्वरूप परिवर्तन भएका हुन्। जनताको मनमनमा अझ हामी बस्न सफल भइसकेका छौँ र जनताभित्रबाट कसरी अर्को ज्वालामुखी बाहिर ल्याउने तयारीमा छन्। र हामी, मैले भने नि, सम्भवतः मैले तपाईँलाई दोहोऱ्याइसकेँ फेरि पनि, फागुन 1 वा फागुन 7 गतेबाट मङ्सिर 7 गतेभन्दा ठुलो आन्दोलनको तयारीमा छौँ। त्यसमा हामी जुटिसकेका छौँ।
81सम्म राजा नआएको खण्डमा राजतन्त्रवादीहरूले कसरी मुख देखाउने? अब फेरि आन्दोलनै गर्ने, फेरि सडकमै उत्रने?
होइन, अनि असम्भव कुरा नगर्नुहोस्, त्यो असम्भव कुरा गर्नुहोस्। त्यो सम्भव त लगभग भइसकेको छ। यो वातावरण बनाउनलाई मात्रै अब हामी आन्दोलनको स्वरूप परिवर्तन गर्दैछौँ।
दुर्गा प्रसाई पछाडि हटेको खण्डमा के हुन्छ?
मनोज सापकोटाले नेतृत्व गर्छ।
मनोज सापकोटाले नेतृत्व गर्नुपर्ने हो।
म जस्तो दसौँ हजार युवाले नेतृत्व गर्छन्।
दुर्गा प्रसाई त कता कता अघि नै पनि मैले सुरुमा पनि थोरै चर्चा गरेको थिएँ।
12,000 रुपियाँबाट उहाँले हतियार किनेर युद्धलाई निरन्तरता दिनु थियो। यद्यपि उहाँले त्यो पैसा कसरी जुटाउने भन्दै गर्दा उहाँले राज्यका विश्वनगरजीसँग उहाँले सल्लाह परामर्श लिनुभयो। त्योभन्दा पहिले पहिला म महत्त्वपूर्ण निवेदन के गरौँ भने महाराज पृथ्वीनारायण शाहका दरबारमा राजपुरोहितहरू, बडा गुरुहरू, विद्वान बुद्धिजीवीहरू, साहु महाजन भन्ने चलन पनि थियो त्यतिखेर। ती सबै बौद्धिक व्यक्तित्वहरूसँग पनि परामर्श लिनुभएको थियो पृथ्वीनारायण शाहले, तर कतैबाट पनि निकास निस्किन सकेन। त्यो अवस्थामा विश्वनगरजीसँग परामर्श लिँदा विश्वनगरजीले उहाँले के सल्लाह दिनुभयो भने पृथ्वीनारायण शाहको हातमा 1 रुपियाँ थमाइदिनु भयो। त्यो 1 रुपियाँ थमाइसकेपछि राजाले सोध्नुभयो, मैले तिमीले भनेको सल्लाह मैले बुझ्न सकिनँ भन्दा गोर्खा राज्यमा कति दूरी छ महाराज भन्दा 12,000 दूरी। महाराजलाई कति चाहिएको भन्दा 12,000 रुपियाँ। क्या बात विषय भनेर धन्यवाद दिएर प्रत्येक गोर्खालीहरूले एक एक रुपियाँ चाहिने दाम चढाएर त्यो रकम सङ्कलन गरेर ल्याइएको हतियारबाट गरिएका जुन ऊ थियो माने पृथ्वीनारायण शाहको अभियान त्यो सफल भएको थियो। त्यो सफल बनाउनमा अझै महत्त्वपूर्ण कुरा पनि म निवेदन गरौँ कि धार्ने सार्कीले विभिन्न छालाजन्य काममा जुत्तादेखि लिएर त्यो सेनाका सम्पूर्ण आवश्यक सामग्री बनाउने कामदेखि लाटो कामीले हात हतियार निर्माण गर्ने कामसम्म काम गरेर र त्यसलाई एउटा मिडिया, त्यतिखेर मिडिया थिएन, मिडियाको काम रवे गाइने, मणिराम गाइनेहरूले यसलाई चाहिने जनस्तरसम्म व्यापक बनाउने काम चाहिने भयो। त्यसपछि जो गोर्खा एकताको जो पृथ्वीनारायण शाहको नेतृत्वमा भएको एकता जुन अभियान थियो त्यो सफल हुन गयो। यसरी बचाइएको देश हो। आज आएर त्यो वर्ग कता छ? म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु आदरणीय पत्रकार मित्रहरू, यो ज्यादै संवेदनशील कुरा, यहाँ ठुल्ठुला कुराहरू यहाँनिर चाहिने सबै दलले गरे, तर त्यो वर्गको अवस्था स्थिति के छ अहिले? सबैले हतियार बनाउनु बाहेक केही भएको छ? त्यसले गर्दा एउटा ज्यादै अप्ठ्यारो त्यो अवस्था आज म तपाईँहरूलाई निवेदन गर्न के चाहन्छु भने आज ती वर्गहरू राजाको कारणले गर्दा त्यो वर्गको विकास भएन, राजाको कारणले गर्दा मुलुकको समृद्धि भएन भनेर जुन खालको राजा र धर्मप्रति चाहिने नकारात्मक विचार दिने काम भयो, आज राजा छैनन्। तर राजा नभएको कति वर्ष भयो तपाईँ हामीले बुझेका छौँ। के उसो भए मुलुकको विकास भयो? पछाडि परेको जनताको विकास भयो? देशको विकास भयो? समृद्धि भयो? सुशासन भयो? आज स्थिति मुलुकै नरहने हो कि भन्ने स्थिति हो कि होइन? यस्तो जटिल परिस्थिति भएको बेलामा एउटा राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ अभियान लिएर आदरणीय संयोजक दुर्गा प्रसाईजी तपाईँ हाम्रो बिचमा हिम्मतका साथ एउटा सत्य कुरा लिएर अगाडि बढ्नु भएको छ। यो अभियान अब आजका दिनबाट तपाईँ हाम्रो सबैको साझा अभियानको रूपमा हामीले यसलाई बलियो बनाएर लिएर जानुपर्दछ। यसमै तपाईँ हामी नेपालीको कल्याण छ। अनि मात्रै हामीले यो धर्म, संस्कार, संस्कृति, सभ्यता, मूल्य, मान्यता र यो देश हामीले बचाउन सक्दछौँ जस्तो मलाई लाग्छ। र यही निवेदन म यहाँहरूलाई गर्दै हामीले हुन त यहाँ उद्घोषकजीले 10-12 जना भन्नुभयो, यहाँ थपिँदै गर्दा लगभग लगभग चाहिने 37 जना त अघि म साथीहरूसित भेटेँ, केन्द्रीय साथीहरूसँग। त त्यस्तै गरी देशैभरिबाट मलाई सम्पर्क किन गरिएको हो भने म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। मैले राज संस्था, म राजाबाट मनोनित सांसद हो, कुनै दलको सांसद होइन। आज राजालाई अप्ठ्यारो परेको बेलामा यदि म इमान्दार मान्छे हो भने मैले राजालाई साथ दिनुपर्छ भन्ने मेरो भित्रको ब्रह्मले मैले यहाँनिर चाहिने काम गर्छु भन्ने सोचेको। हुन त म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु, म पहिला राजावादी भएर मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीमा हो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर राजावादी भए होइन। म यो निवेदन गर्न चाहन्छु। त्यस अर्थमा मैले राज संस्था पुनर्स्थापनार्थ समान विचार सहकारी अभियान भनेर एउटा संस्था स्थापना गरेको पनि 3 वर्ष जति भइसकेको छ र यहाँहरूले सर्च गरेर हेर्नुभयो भने त्यो पाउनुहुन्छ यो संस्थाले गरेको काम। त्यसैको माध्यममा साथीहरू जम्मा भएर हामीले यो जो महाअभियानमा साथ दिने प्रण गरेका छौँ, सहयोग गर्ने प्रण गरेका छौँ। उहाँलाई सहयोग होइन, आदरणीय दुर्गा प्रसाईजीलाई होइन, यो मुलुक निर्माणका निमित्त हामी तपाईँ हाम्रो आफ्नो कर्तव्य र आफ्नो धर्म यही सङ्कटको बेलामा हामीले केही गरौँ भन्ने प्रतिबद्धताका साथ एकबद्धता जनाउँदै मेरा आफ्ना भनाइ यही अन्त गर्न चाहन्छु।
मैले चाहिँ माछापुच्छ्रेमा वडीको लोन लिएको हो, 10 लाख लिएको हो, 10% ब्याजमा लिएको हो। मैले कति 71 साल कि 70 सालमा लिएको हो। अहिले 15 तिरेख अनि आउँछ थर्काउँछ भए दिने होइन। अनि अस्ति कुन महिनामा हो, असार, माछापुच्छ्रे हो, असारमा हो, असारको महिनामा आउनुभयो। अनि मेरो श्रीमान घर हुनुहुन्थेन, अनि बाबुहरू पनि घरमा थिएन। अनि उहाँ आउनुभयो, मलाई ल्याप्चे लगाऊ भन्नुभयो। मेरो श्रीमान मेरो छोरासँग नसोधिकन म किन ल्याप्चे लगाउने, म ल्याप्चे लगाउँदिनँ भन्न मलाई आउनुभयो।
दादागिरी भएको छ कि ब्याङ्कको नि।
पछि पछि लहर्दै आउनुभयो, मलाई छुनुहोस् मात्रै होइन, म लाउँदिनँ मेरो खुसीले। ल तपाईँले यति मलाई लगाउनु मिल्छ भने लगाउनुहोस्, मेरो हात खोसेर लगाउनुहोस्, लगाउनुहोस्। यति तपाईँले मेरो जग्गा लाने हो भने तपाईँले पास गर्नुहोस्। मेरो 40-45 लाखको झिटी छ नि त, मेरो 10 लाखमा तपाईँले लिलामी निकाल्न पाउनुहुन्छ भनेर कराएपछि अनि मैले त अलिअलि कुखुरा सुखुरा पालेको थिएँ, अब त्यही पैसा लगेर अलिकति हालिदिएँ असार मसान्तमा। अनि दसैँमा त नानीको भत्ता आएको पैसा नि मैले खान पाइनँ। अनि दसैँमा नि त्यस्तै अपाङ्गको भत्ता, अनि 12,000 आएको थियो, 2,000को त्यो नानीलाई कपडा किन्ने, लुगा सुगा र अनि खाना अलिअलि ल्याइदिएँ। अनि अरू चाहिँ मैले त्यो पनि माछापुच्छ्रेमै लगाएर हालेँ। के गर्नु, बास त चाहियो है मलाई। अब कोठा गरेर मैले त घर मेरो लिलामी भयो भने अन्त गएर बस्न पाउँदिनँ। मेरो बच्चा ननस्टप हिँड्ने बच्चा हो कि, मेरो दिमागले कामै गर्दैन मेरो बच्चाको।
अहिले कुरा गरौँ।
ल अहिले।